दर्शकवृन्द नमस्ते। आज म नेपालको सबैभन्दा हाई इन्भेस्टमेन्ट गरिएको सिनेमाघर सिने रोयलको अगाडि छु। आज हामी सिने रोयलको बारेमा विविध कुराहरू बुझ्ने प्रयास गर्नेछौँ र सिनेमाघरका कुराहरूमा चाहिँ यो सिने रोयलमा सबैभन्दा धेरै लगानी गरिएको भन्ने कुराहरू हामीले बुझेका छौँ। यद्यपि यहाँको प्रविधि कस्तो छ, कस्तो खालको भित्र इन्फ्रास्ट्रक्चर छ, कतिको कुराहरू नयाँ कुराहरू अथवा अन्य हलको कुरामा चाहिँ नयाँ के दर्शकले चाहिँ हेर्न अथवा महसुस गर्न पाउनुहुन्छ, त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि मसँग हुनुहुन्छ यस सिने रोयलका सिएमओ सौगात विक्रम शाह। मैले यहाँलाई सर स्वागत गरेँ।
हजुर नमस्ते। हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आराम। हजुर
आज हामी तपाईँको सिने रोयलको बारेमा मजाले बुझ्ने प्रयास गर्दैछौँ।
हजुर स्योर। हजुर
अनि यहाँहरूले भनिराख्नु भएको छ देशभरिकै अन्य हल अन्य थिएटरको कम्पेयरमा चाहिँ एकदमै हाई इन्भेस्टमेन्ट र प्राविधिक हिसाबले पनि एकदमै गुणस्तरीय सामानहरू हामीले जडान गरेका छौँ भन्नुभएको छ।
हजुर हजुर।
आज यो विषयमा यहाँले बताइदिनु पर्ला।
सो बेसिकली हाम्रो यो हलमा चाहिँ तिनवटा अडी रहेको छ, जसमा चाहिँ हाम्रो टोटल क्यापेसिटी 560 क्यापेसिटी रहेको छ। यो चाहिँ तिनवटा अडी, यो तिनवटा अडीमा दुईवटा अडी चाहिँ 217 र 217को रहेको छ भनेपछि अर्को हामीसँग एउटा मिनी अडी पनि छ जो चाहिँ 126 जनाको छ। त्यो चाहिँ हाम्रो अपाङ्ग मैत्री पनि अडी हो, जसमा चाहिँ तपाईँले देख्नुहुन्छ हामीले ऱ्याम्प पनि बनाएको छौँ। म तपाईँलाई ऱ्याम्पतर्फ पनि लग्न चाहन्छु।
Okay okay.
So basically यसमा चाहिँ हजुरको अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सिनेमाको थिएटरको मजा पाओस् भनेर हामीले यो नर्मल वे त भइ नै हाल्यो र अलिक अपाङ्ग मैत्री व्यक्तिहरूका लागि अझै सहज रूपमा उहाँहरू आउन सकुन् भनेर हामीले यो ऱ्याम्प पनि बनाएका छौँ। यहाँबाट सहज रूपमा उहाँहरूले चाहिँ ऱ्याम्प भएर जान सक्नुहुन्छ।
ए ओके, ए ओके। अब यो चाहिँ अपाङ्ग मैत्री बाटो भनौँ है उहाँहरूको लागि।
हजुर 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 हजुर
यो एउटा नयाँ युनिक कुरा हामीले यो पनि बुझ्न पायौँ। सिनेमाघर धेरै देखिया थियो, धेरै फिल्म हेरिया थियो, यसरी यो अपाङ्ग मैत्री बाटो बनाएर बनाइएको यो हल मैले चाहिँ फर्स्ट टाइम नै देखेँ होइन।
हजुर हजुर हजुर
अनि अन्य कुराहरू अहिले पहिला हामी बाहिरकै कुराहरू गरौँ, त्यसपछि हामी इन्टरमा चाहिँ जाउँला।
हजुर हजुर Sure sure.
अन्य कुराहरूमा चाहिँ
अन्य कुराहरूको कन्डिसन बाहिर हेर्दाखेरि चाहिँ हामीले अब केही समयपछि नै हाम्रो क्याफेहरू सञ्चालनमा ल्याउन गइरहेछौँ।
हजुर
अरू पनि इन्फ्रास्ट्रक्चर हामीले बढाउने कोसिस गरिरहेको छौँ। सम्भवतः हाम्रो अब एनिभर्सरी पनि एक वर्षको वर्षगाँठ पनि अब आउन लागिरहेको छ। सो त्यही सन्दर्भको फेरि फेरिमा रहेर हामीले नयाँ कुराहरू पनि इन्ट्रोड्युसहरू गर्न गइरहेको छौँ। अफरदेखि लिएर अरू कुराहरू पनि ल्याउँदैछौँ। त्यही नै छ अहिलेलाई।
अफिसियली यहाँहरूले भन्नुभएको थियो नि 25 करोडभन्दा बढीको चाहिँ यो इन्फ्रास्ट्रक्चर मात्रै लगानी भएको छ भनेर न्युजै आएको थियो, कतिको सत्य हो यो?
हजुर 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 हजुर। यो कुरा एकदमै सत्य नै हो। म तपाईँलाई अहिले भित्रपट्टि पनि हाम्रो इन्फ्रास्ट्रक्चरको बारेमा, सिटिङको बारेमा या भित्र हामीले जुन किसिमको लगानी गरेका छौँ त्यसको विषयमा पनि म तपाईँलाई देखाउँदाखेरि तपाईँले पनि मजासँग देख्न सक्नुहुन्छ कि त्यो लेभलको इन्भेस्टमेन्ट भएको छ कि छैन।
ओहो,
त्यो चाहिँ मान्छेलाई फिल गर्दाखेरि नै थाहा हुने कुरा हो। सो त्यो फिल तपाईँले मजासँग भित्र गएपछि पाउन सक्नुहुनेछ। सो हामी अहिले हाम्रो अडी नम्बर 1मा आइरहेको छौँ।
अडी एक, हजुर,
अडी 1मा छ। यसको क्यापेसिटी तपाईँको 217
200, ए
सिटिङ क्यापेसिटी छ। यसमा चाहिँ हाम्रो तीन किसिमको सिटहरू रहेको छ र म तपाईँलाई सिटहरूको बारेमा पनि देखाउन गइरहेको छु।
ओके बोल्नु
सो हामीसँग यहाँ सिटकै कन्डिसनमा म तपाईँलाई सिटहरू देखाउन गइरहेको छु।
हजुर।
सो बेसिकली हामीसँग तीन किसिमको सिट छ यो अडीमा चाहिँ। हाम्रो normal slider seat, recliner seat र टपमा चाहिँ हाम्रो फिक्स लाउन्जर भन्ने सिटहरू रहेको छ।
ए ओके,
सो यो चाहिँ हाम्रो सिटिङ जति पनि सिटहरू रहेको छ यो चाहिँ हामीले सिटिङ स्पेक्ट्रम मलेसियाबाट आयातित गरिएको छ। यसमा चाहिँ बेसिकली दर्शकको आरामको कुरालाई मध्यनजर गरेर, उनको कम्फर्टलाई मध्यनजर गरेर यो सिटहरू हामीले राखेका छौँ, जसले गर्दा मुभी हेर्न आउने मान्छेहरू उहाँहरूले अलमोस्ट 2, 2.5 घन्टा, 3 घन्टा बिताउनुहुन्छ। सो हामीले सिटिङ कम्फर्टलाई नै ध्यानमा राखेर गरिरहेको छौँ, जसले गर्दाखेरि कुनै पनि व्यक्ति चलचित्र हेर्न आउनुहुन्छ उहाँले अलमोस्ट हाम्रो सिनेमाघरमा 2, 2.5 घन्टा, 3 घन्टासम्म समय बिताउनुहुन्छ। त्यो बिताउँदै गर्दाखेरिको मोस्ट अफ the time उहाँहरूले बिताउने भनेको यही सिटहरूमा नै, सिटमा नै हो।
सिटमा हो हो।
सो बेसिकली हामीले दर्शकको सिटिङको कुरालाई या उनीहरूले बिताउने 2-3 घन्टाको समयलाई चाहिँ मध्यनजर गरेर यो सिटिङ उनीहरूलाई आरामसँग होस्, आरामसँग बस्न पाओस्, कम्फर्टली चलचित्र हेर्न सकोस् भनेर नै यो सिटहरू हामीले चाहिँ विदेशबाट आयातित गरेर नयाँ प्रविधिहरू युज गरेर ल्याइरहेको छौँ।
मलेसियाबाट भन्नुभयो है?
हजुर, सिटिङ स्पेक्ट्रम मलेसियाबाट ल्याएको छौँ।
एकचोटि हामी बसेरै अलिकति देखाउन प्रयास गरौँ है।
हजुर, स्योर, हजुर, प्लिज बसौँ न। सो यो सिटमा चाहिँ हाम्रो यसलाई चाहिँ हामी रिक्लाइनर सिट भन्छौँ। यो सिटको खासियत भनेको यसमा चाहिँ हाम्रो मल्टिपल बडी पोस्चर अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। यो आफ्नो बडी पोस्चर अनुसार तपाईँले पनि गर्न सक्नुहुन्छ।
ओके ओके ओके,
आफ्नो बडी पोस्चरलाई मिलाएर तपाईँले आफ्नो कम्फर्टेबल जोनको अनुसार तपाईँले तलमाथि गरेर या बडी गरेर बस्न सक्नुहुन्छ, जसले गर्दाखेरि।
यो एकदमै आरामदायी सिट भन्ने छ होइन?
हजुर।
म ट्राई गर्छु है त। वाउ, ए यो भनेको जस्तो हाम्रो I contact पनि मजाको मिलाएर रहेछ कि, जस्तो सुत्दाखेरि त माथि छततिर हेरिन्छ कि भन्ने त्यस्तो हुँदैन रहेछ, ठिक्क दामी रहेछ।
सो यो हजुर।
ल, यो चाहिँ एकदमै आरामदायी लाग्यो सर। यो चाहिँ यो तपाईँहरूको सिटहरूमा चाहिँ सबभन्दा प्रिमियम।
सो यस प्रिमियम सिट रहेको छ, प्रिमियम सिट रहेको छ।
ए ओके,
यस सिटको कन्डिसनमा हेर्दाखेरि तपाईँले अरू फ्यासिलिटी बुट स्पेस जुन फुडको लागि तपाईँले ट्रे पनि पाइराख्नु भएको छ। यसमा तपाईँले मजासँग फुडहरू राखेर पनि इन्जोय गर्न सक्नुहुन्छ आफ्नो फ्यामिली मेम्बर्सहरूसँग बसेर, होइन।
ओहो हो,
सो सँगसँगै यसमा चाहिँ हामीले चार्जिङ पोर्ट पनि दिइरहेको छौँ, त्यसले गर्दाखेरि तपाईँले मोबाइल
ओके, भनेपछि चार्जरको पनि यहाँ सुविधा छ।
हजुर, तपाईँले डाटा केबल ल्याएको कन्डिसनमा चाहिँ तपाईँले यसमै नै पोर्टमा राखेर तपाईँले मजासँग मोबाइल चार्ज गर्दै चलचित्रको आनन्द लगाउन सक्नुहुनेछ।
नाइस नाइस, ल भेरी नाइस। यो एउटा अर्को एउटा युनिक कुरा के भयो भन्दाखेरि यो निकै आरामदायी सिट रहेछ यो चाहिँ। एक त सुतेर मजाले कम्फर्ट तरिकाले, यो मैले अझ सुतेको छैन, यो तपाईँ देख्न सक्नुहुन्छ, एकदमै आनन्दले यो तरिकाले फिल्म हेर्न पाइने भयो। र यो बाहिरको गर्मीमा एसीमा बसेर यो खालको इन्भाइरोमेन्टमा सुतेर फिल्म हेर्ने यो मौका अथवा यो अवसर हामीले सिने रोयलमा पाउँदैछौँ र यसलाई प्रिमियम सिट भनिएको छ होइन सर?
हजुर, यसलाई प्रिमियम सिट भन्छौँ हामीले चाहिँ।
र अब यसलाई म अलिकति म डाउन गर्छु, आफूलाई एडजस्ट गर्न सकियो यो। ल हेर्नुहोस् है, यसरी एडजस्ट गर्न सकियो। यदि तपाईँ बस्न मात्रै चाहनुहुन्छ भने पनि फाइन, यसरी तपाईँ बस्न पनि सक्नुहुन्छ। अब यो सिट तलमाथि एडजस्ट आफ्नो हातमा भयो। अनि अर्को युनिक कुरा के भयो भन्दाखेरि चार्जरको समस्या म्याक्सिमम् भइरहेको हुन्छ मान्छेलाई, हामीले यहाँ बसेर चार्ज पनि मोबाइल गर्दै फिल्म हेर्न पायौँ। धेरै राम्रो सुविधा सर। अब थप के छ?
यसै गरेर म तपाईँलाई माथि पनि लग्न चाहन्छु।
ओके
माथि पनि हाम्रो सिटको कन्डिसनमा हेर्दाखेरि यो चाहिँ हाम्रो प्रिमियम सिट रहेको छ। यसमा चाहिँ मोटराइज सिस्टममा जसरी तपाईँले बटनले तलमाथि गर्नुभयो, यसै गरेर माथि हाम्रो टपमा चाहिँ चार चारवटा यो कर्नर लेफ्ट ह्यान्ड कर्नरमा चारवटा र राइट ह्यान्ड कर्नरमा चारवटा हाम्रो फिक्स लाउन्जर भन्ने सिटहरू रहेको छ। यो र त्यो सिटको फरक भनेको चाहिँ यो चाहिँ तपाईँको मोटराइज सिट हो। यसमा त बटन एट्याच हुन्छ, तपाईँले आफ्नो अनुसारको बडी पोस्चर अनुसारको मेन्टेन गरेर बस्न सक्नुहुन्छ भनेपछि माथि रहेको हाम्रो फिक्स लाउन्जरमा म तपाईँलाई लगेर नै जान चाहन्छु र त्यहीँ नै एक्सप्लेन गरौँला।
ओके,
यसै गरेर तपाईँको म तपाईँ यो हाम्रो नर्मल भन्दा पनि स्लाइडर सिट, यो पनि तपाईँको मजासँग मोटराइज भएर नै जान्छ पछाडिसम्म, कम्फर्टेबली तपाईँले आफ्नो बडी पोस्चर अनुसार बस्न सक्नुहुन्छ यसमा चाहिँ, होइन।
यो नर्मल सिटमा पर्यो, स्लाइडर। हो हो हो।
सो यसलाई चाहिँ हामी बेसिकली स्लाइडर सिटहरू भन्छौँ।
अब यसपछिको हाम्रो दुईवटा भयो, यसपछि हामी अब तेस्रोमा जाँदैछौँ।
सो अहिले हामी हाम्रो अर्को सिटमा आएका छौँ। यो सिट चाहिँ हाम्रो यसलाई चाहिँ हामी फिक्स लाउन्जर भन्छौँ। यो चाहिँ नन मोटराइज सिट हो, तर तपाईँले खुट्टा मजासँग पल्टेर आनन्दसँग कम्फोर्टेबल वेमा टप एङ्गलको भ्यू मजासँग सक्नुहुन्छ।
ए ओके, वाउ
यसमा तपाईँको सिटकै कन्डिसनमा गर्दाखेरि ह्यान्ड स्पेस पनि दिएको छ र फुड राख्नको लागि, ड्रिङ्क्स राख्नको लागि स्पेस पनि दिएको छ।
नाइस।
यो चाहिँ तपाईँको टप एङ्गलबाट मजासँग भ्युवर्स हेर्ने मान्छेहरूलाई कम्फोर्टेबली हेर्नको लागि स्पेसली डिजाइन गरेको सिटहरू रहेको छ। छ।
भनेपछि यो र अघि हामीले तल एउटा प्रिमियम हेऱ्यौँ नि, काइन्ड अफ एउटै एउटै खालको रहेछ, त्यो अलि एडजस्ट गर्न मिल्यो, यो चाहिँ फिक्स छ।
हजुर, अलमोस्ट सिमिलर। हजुर, यसमा दुईवटा मात्रै मेजर डिफ्रेन्स भनेको दुईवटा डिफ्रेन्स हो।
ए हजुर,
त्यो चाहिँ अघि भर्खर हामीले देखेको सिट चाहिँ तपाईँको मोटराइज सिट छ। त्यसमा चाहिँ मोटरले काम गरेर बटन भनौँ न सिम्पली एडजस्ट गर्न सक्ने, आफ्नो तल माथि कम्फोर्टेबल अनुसार तपाईँलाई कति बेला बस्न मन लाग्ला या तपाईँलाई कति बेला आनन्दले पल्टेर हेरौँ भन्ने मन लाग्ला, त्यो अनुसारको तपाईँले गर्न सक्नुहुन्छ नि।
एडजस्ट गर्न सकियो। ओके, हो हो,
यो चाहिँ आनन्द, यसमा चाहिँ मोटराइज सिस्टम हुँदैन, यो चाहिँ फिक्स भएको कन्डिसनले फिक्स नै रहन्छ यो चाहिँ सिट, र तपाईँले आनन्दसँग बसेर यसलाई यहाँ चाहिँ बसेर चलचित्रको इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको फिक्स हुन्छ, यसमा चाहिँ मोटराइज छैन, तर आनन्दले तपाईँले कम्फोर्टेबली मजासँग इजिली बसेर चलचित्रको इन्जोय गर्न सक्नुहुन्छ, होइन। टप एङ्गल पनि भयो, भ्युइङको कन्डिसनमा पनि तपाईँलाई मजा छ। यसै गरेर तपाईँको साउन्ड पनि स्पेसली डिजाइन गरिएको छ यो सिटहरूको लागि पनि भनेर, होइन।
ओके, यो साउन्ड र यो सिटको केही कनेक्सन त्यस्तो छ?
सो हामीसँग हजुर, यसमा चाहिँ हामीले 360 डिग्री नै साउन्डहरू रहेको छ।
अब हामीले दुई प्रकारको सिटको बारेमा यहाँले भन्नुभयो, एउटा अर्को नर्मल सिट छ, त्यो त्यहीँ गएर हामी देखाउन प्रयास गरौँ है।
यो चाहिँ हाम्रो नर्मल स्लाइडर सिट रहेको छ।
ओके, यो स्लाइडर।
स्लाइडर सिट रहेको छ। यो स्लाइडर सिटको चाहिँ तपाईँको रेट भनेको स्लाइडर सिट चाहिँ हाम्रो मङ्गलबार र बुधबारका दिन चाहिँ हाम्रो यसको रेट 200 रुपिस।
200,
200 पर्छ भनेपछि तपाईँको सोमबार र बिहिबारका दिन यसको रेट तपाईँको 300 रुपिस पर्छ र फ्राइडे, स्याटरडे र सन्डे यो सिटको रेट चाहिँ हाम्रो तपाईँको 400 रुपिस।
नर्मल डेमा।
नर्मल डेमा चाहिँ हजुरको।
ओके, भनेपछि यो पनि कम्फर्ट रहेछ, यो स्लाइड पनि हुँदो रहेछ होइन?
हजुर हजुर, यसमा पनि तपाईँलाई म देखाउँछु भने मजासँग तपाईँले
र यो बोतल राख्नलाई पनि राखिया रहेछ, देखाउनुहोस् त।
तपाईँ बसेर एकचोटि हेर्नुहोस्।
ओके।
सो यसमा चाहिँ तपाईँले आफ्नो कम्फर्टेबल अनुसार मजासँग यसको पनि पछाडिसम्म जान्छ, हेरिसक्नु भएको छ तपाईँले।
र हामी यति बेला सिने रोयलमा छौँ, तपाईँ हामीलाई देख्न सक्नुहुन्छ, हामी टपको सिटमा बसिरहेका छौँ। यहाँभित्र आइसकेपछि निकै मजाको वातावरण हामीले पायौँ। यहाँको यो साउन्ड अहिले हामीले तपाईँलाई सुनाउन सकिरहेका छैनौँ, यद्यपि हामीले फिल्म हेरिसकेपछिको यो अनुभव सेयर गर्दैछौँ र यहाँको यो माहौल, सिटको कम्फर्ट, हरेक कुराहरू डिस्क्राइब गरिरहँदा निकै आनन्द आइरहेको छ। र तपाईँलाई हामी आग्रह गर्छौँ, मैले स्टार्टमा पनि भनेको थिएँ, सिने रोयल देशभरिकै अन्य थिएटरको कम्पेयरमा हाई इन्भेस्टमेन्ट गरिएको थिएटर हो। यहाँ गजबको माहौलमा सिनेमा हेर्न पाइन्छ र यहाँको साउन्डदेखि लिएर सिटका कुराहरूमा निकै चाहिँ एउटा हुन्छ नि फरक अनुभूति गर्न पाइन्छ। यसकारण तपाईँ नेपालगञ्ज आउनुभयो अथवा नेपालगञ्जवासी हुनुहुन्छ या अन्य ठाउँको व्यक्ति हुनुहुन्छ भने यदि सिनेमा हेर्न मन लाग्यो भने सिने रोयल नेपालगञ्जमा आउनुहोला। यो मजाको माहौलमा तपाईँले फिल्म हेर्न पाउनुहुनेछ। आजको श्रृङ्खला यति नै। होप आजको श्रृङ्खला एकदमै मन पर्यो होला। सबैलाई नमस्ते।